सुखिन भवन्तु। पूजा गर्दा भगवानलाई दुबो कसरी चढाउने? हामी दुबो अर्पण गर्छौँ नि, यो दुबो कसरी चढाउने त भगवानलाई? हामीले पूजा गर्दा पूजाका केही नियमहरूका बारेमा हेक्का राख्न जरुरी छ। विधि विधानका विषयमा जानकार हुन अत्यन्त जरुरी छ। आज त्यसैले मैले दुबो चढाउँदा कसरी चढाउनुपर्छ त यस विषयमा तपाईलाई जानकारी दिन्छु। दुबो टिप्दा जहिले पनि यो दुबो हो कि होइन भनेर सबभन्दा पहिला क्लियर हुनु पर्यो। कति झारहरू दुबो जस्तै देखिने अन्य घाँसहरू पनि मान्छेले चढाइरहेका हुन्छन् दुबो भनेर भगवान श्री गणेशको चरणमा। त्यो घाँस चढाउनु भगवानको अपमान ठहरिन्छ। तसर्थ दुबो नै टिप्नु पर्यो। टिप्दा फूल सहितको दुबो पनि टिप्न भएन। फेरि अर्को कुरा, तपाईले दुबो टिप्दा फूल सहितको भनेको बिउ सहितको दुबो कहिले पनि नटिप्नुहोस्। झुक्किएर टिप्नुभयो भने पनि त्यसलाई चढाउने दुबोबाट हटाउनुहोस्। दुबो फूल सहितको हुनु भएन। जुन दुबोमा फूल आउँछ त्यो पूजामा अर्पण योग्य हुँदैन भनेर भनेको छ। दुबो चढाउने बेलामा दुबोको दल हुन्छ नि, त्यसमा तपाईले अर्को ख्याल राख्नुपर्ने कुरा भनेको के हो भने चढाउने दुबोमा कि 5 कि 3 पत्ता भएको पात हुनुपर्छ। दुबोको दल भयो नि मान्नुहोस्, यो दुबोको दलमा कि 3वटा पात हुनु पर्यो कि 5वटा पात हुनु पर्यो। कि 3 कि 5 पत्ता बाहेकका अरू पत्तालाई तपाईले निकालेर हटाएर तयार गर्न सक्नु पर्यो। तपाईले हटाउँदा जहिले पनि त्यो दुबोको गाँठोबाट, बीचमा गाँठो गाँठो हुन्छ, त्यो गाँठोबाट तपाईले हटाउनु पर्यो। चिमोटेर हटाउन सक्नुहुन्छ तपाईले। 3वटा वा 5वटा भन्दा बढी पात अथवा त्यो 3-5 भन्दा मुनि जुन गाँठो हुन्छ त्यो गाँठोबाट चिमोटेर मात्र तपाईले चढाउने दियो तयार गर्नुहोला। दुबो दियो भनेछु मैले, चढाउने दुबो तयार गर्नुहोला। भगवान श्री गणेशको प्रिय दुबो चढाउँदा एक पटकमा तपाईले जोडी मतलब 2 दुबो चढाउनुहोला। ओम के भनेर चढाउने? तपाईले दुबो चढाउँदा ओम दुर्वायुग्मम समर्पयामि, ओम दुर्वायुग्मम समर्पयामि भनेर तपाईले दुबो अर्पण गर्नु पर्यो। भगवान श्री गणेशको एक पटक तपाईले एउटा होइन कि दुईवटा दल, एउटा दल नचढाउनुहोस्, दुईवटा दल, दुईवटा डाँठ, र अन्तमा तपाईले कुमार भगवानको नाउँमा चढाउने हो भने चढाउँदाखेरि तपाईले एउटा दुबो लिएर कुमार गुरुवे नमः भनेर अर्पण गर्न सक्नुहुन्छ। अब मुख्य कुरो दुबो कसरी चढाउने त, त्योभन्दा अगाडि तपाईले फेरि क्लियर के हुनुहोस् भने तपाईले भगवान श्री गणेशको नाउँमा दुबोको दल अर्पण गर्दा दुबो चढाउँदाखेरि एक पटकमा दुईवटा दल चढाउने। कतिसम्म चढाउने भनेको छ शास्त्रमा भने तपाईले एक पटकमा दुईवटाको दरले एउटा पूजामा 10 पटक तपाईले भगवान श्री गणेशको नाउँमा र एक पटक कुमारको नाउँमा गरेर 21वटा दुबो चढाउनु पर्छ भनेर भनेको छ शास्त्रमा। एउटा पूजामा तपाईले है एउटा दुबो लिएर कुमार भगवानलाई चाहिँ कुमार गुरुवे नमः भनेर अर्पण गर्ने अन्तमा गणेश भगवानलाई अर्पण गरिसकेपछि। अब मुख्य कुरो दुबो कसरी चढाउने, कता फर्काएर चढाउने, कसरी समाउने, यसको पनि शास्त्रीय नियम छ दर्शकवृन्द। कुन दिशामा अग्रभाग अगाडिको भाग पार्ने र कुन दिशामा मूल भाग पार्ने, कुन दिशामा टुप्पो पार्ने र कुन दिशातिर फेदतिरको भाग, जरातिरको भाग पार्ने त। दुबो स्वामी मुखाग्र भनेर भनेको छ, दुर्वा स्वामी मुखाग्र भनेको छ। यो शास्त्रमा दुबोको अगाडिको भाग भनेको टुप्पोको भाग पूजा गर्ने व्यक्तितर्फ फर्केको हुनुपर्छ। जस्तो मान्नुहोस् यो दुबो यो जरातिरको भाग भयो, यो टुप्पोतिरको भाग भयो। तपाईले चढाउँदाखेरि दुबो यसरी चढाउने होइन कि यो दुबोको मुन्टोतिर टुप्पोतिर पात जुन अगाडिको भाग हुन्छ अग्रभाग, यो अग्रभागलाई चाहिँ आफूतिर पार्ने हो। जो पूजा गर्ने भक्त, पुजारी जे भने पनि हैन, यतातिर फर्काएर यसरी समर्पण गर्ने हो।
तपाई पूजा गर्ने व्यक्तितर्फ दुबोको अग्रभाग पर्ने गरी अर्पण गर्नुपर्छ। धेरै मान्छेले दुबो चढाउँदा गर्ने गल्ती यहाँनिर पनि आएर हुन्छ कि आफूतिर पार्ने भागलाई भगवान गणेशतिर पारिरहेका हुन्छन् मान्छेले, किनकि त्यो अग्रभागलाई चाहिँ गणेशतर्फ र डाँठलाई चाहिँ जरापट्टिको भाग चाहिँ चढाउने मान्छेतिर पारेर चढाइरहेका हुन्छ। यस्तो गर्न हुँदैन। टुप्पोको भाग साधकतिर पारेर मूल भाग जरातिरको भाग प्रतिमाको पीठतिर पार्ने गरेर अर्पण गर्नु पर्यो। अब कसरी गर्नु पर्यो भने तपाईँ मान्नुहोस् यो गणेशको शालिग हो, गणेशको प्रतिमा हो। तपाईँले यहाँनिर दुबो चढाउनुहुन्छ, मानौ यो दुबो चढाउने ठाउँ भयो, यहाँनिर तपाईँले दुबो चढाउँदै हुनुहुन्छ भने तपाईँले दुबोको अग्रभागलाई तपाईँतिर फर्काएर यसरी चढाउनु पर्यो कि हैन। डाँठलाई गणेशको मुखतिर पार्ने होइन कि यो साइडमा तपाईँले चढाउँदाखेरि यो साइडमा यसरी चढाउनु पर्यो। यसरी तपाईँले जरातिरको भाग प्रतिमाको पीठतिर, मानौ यो प्रतिमा भयो भने तपाईँले यता यता पर्ने गरी डाँठलाई चाहिँ यता पर्ने, यो अगाडितिर पर्ने होइन कि गणेशको प्रतिमामा पर्ने गरी चरणतिर पाउतिर पर्ने गरी होइन कि यो बाहिर पछाडिपट्टि पर्ने गरी तपाईँले पीठतिर पर्ने गरेर अर्पण गर्नुहोस्। अब यति जानिसकेपछि दुबो कुन हातको औँलाले समातेर चढाउने त, कसरी अर्पण गर्ने त, यस विषयमा चिन्तामणि नामको ग्रन्थमा बताइएको छ कि मध्यमा अनामिका अङ्गुष्ठ भनेर भनेको छ चिन्तामणि ग्रन्थमा। अनामिका औँला र मध्यम औँलाले समातेर कान्छी औँला र चोर औँला बाहेक, भनेको यो कान्छी औँला र यो औँला बाहेक, यो अनामिका औँला, मध्य औँला र यो तीन औँलाले समाउने हो। जेठी औँला, अनामिका औँला र मध्यम औँलाले समातेर मात्रै दुबो चढाउनुहोस्, अर्पण गर्नुहोस् भनेर शास्त्रमा भनेको छ। दुबो चढाउँदा जहिले पनि यसरी यी तीनवटा औँलाले चढाउनु, यो कान्छी औँलाले र यो चोर औँलाले कहिले पनि नसमात्नुहोस्। अब तपाईँले दुबो चढाउँदा कुन मन्त्र उच्चारण गर्ने त, यो प्रश्न पनि तपाईँमा जागृत हुन सक्छ। यो विषयमा सबैलाई मन्त्र कण्ठस्थ नहुन सक्छ, हैन? के त्यसो भए मन्त्र नजान्नेले दुबो नचढाउने त भन्ने प्रश्न तपाईमा जाग्न सक्छ। भगवान गणेशलाई, गणेश भगवानलाई चढाउने दुबो अथवा दुबो चढाउने मन्त्र तपाईलाई आएन भने पनि ओम गं गणपताय नमः जप्न सक्नुहुन्छ। त्यसैगरी तपाईले श्री गणेशाय नमः उच्चारण गरेर पनि भगवान श्री गणेशलाई दुबो चढाउन सक्नुहुन्छ। ग्रहण गणनायक भनेर भनिन्छ। यो गणेश भगवानलाई दुबो चढाउँदा ग्रहण गणनायक भनेर भन्नु पर्यो अथवा भनेर चढाउनु पर्यो र अन्य देवीहरूलाई चढाउँदाखेरि चाहिँ परमेश्वरी ग्रहण परमेश्वरी भनेर अथवा ग्रहण परमेश्वरी भनेर तपाईले दुबो चढाउने हो। अब यो यसको अलिकति लामो मन्त्र छ, म अर्को भिडियोमा त्यो विषयमा तपाईलाई विस्तृत रूपमा बताउनेछु। तपाईले ओम गं गणपताय नमः भनेर अथवा श्री गणेशाय नमः भनेर दुबो चढाउनुस्, बस पुग्छ अहिलेलाई। अब दुबो अर्पण किन गरिन्छ त? दुबो त अर्पण गर्ने, भगवान श्री गणेशलाई दुबो अर्पण गर्ने किन गरिन्छ त? यसको महत्त्व के छ? किन चढाइन्छ भगवान श्री गणेशलाई दुबो? म यसको विषयमा पनि तपाईलाई क्लियर गरिहाल्छु। सबैभन्दा पहिलो कुरा त भगवान गणपतिलाई दुबो अर्पण गर्दा सौभाग्य प्राप्ति हुन्छ भनिन्छ। दुबो अर्पण गर्दा वंशवृद्धि हुन्छ भनेर भनेको छ। वंशवृद्धिको चाहना, सन्तानको चाहना राख्ने मान्छेले दैनिक भगवान श्री गणेशलाई दुबो अर्पण गर्न नबिर्सनुहोस्। यसको लामो कथा छ, म छोटकरीमा त्यो कथा पनि बताइहाल्छु तपाईलाई। अनलासुर नाम गरेका एकजना दैत्य थिए। अनलासुर नाम गरेको एक दैत्य थियो जसले अग्निको माध्यमबाट देवतालाई बहुत दुःख दिइरहेको थियो। उसको शरीरमा नै अग्नि थियो। उसको अन्याय जब अति नै अति नै बढेपछि सबै देवी देवताहरू मिलेर भगवान श्री गणेशको प्रार्थना गरे। गणेश भगवानले त्यो अनलासुरलाई मोदक सम्झेर ग्रहण गरिदिनु भयो, खाइदिनु भयो, निलिदिनु भयो। जसरी बजरङ्ग बली हनुमानले रातो फल सम्झेर सूर्य निलेका थिए, त्यसै गरी निलिदिए गणेशले। अनलासुर तातो थियो, भित्र गणेशजीलाई जब पेटमा गएपछि त्यो तातोले के गर्न थाल्यो? अब पोल्न थाल्यो। पेटमा गएपछि त्यो तातो अनलासुरलाई जहाँ गणेशले निलेका थिए त्यसपछि पेटमा गएर पोल्न थाल्यो। जब अनलासुर गणेशले मोदक सम्झेर निलेको त्यो अनलासुरको शरीर ताको तातोपनाले गणेशलाई पेटभित्र एकदम जलन हुन थाल्यो, पोल्न थाल्यो।
यो थाहा पाएर माता पार्वतीले गणेशलाई दुबो दिनुभयो र त्यो दुबोको माध्यमबाट गणेशजीको त्यो जलन अग्नि पीडा शान्त भयो भनेर भनेको छ। यो एउटा कारण हो। कारण थुप्रै बताएको छ शास्त्रमा, मैले एउटा कारण मात्रै तपाईलाई बताएँ, भिडियो लामो हुन्छ भनेर। यो कारणले भगवान श्री गणेशलाई दुबो अर्पण गरिन्छ। गणेशलाई दुबो अर्पण गर्दा उहाँको पेटको जलन शान्त हुन्छ र उहाँ प्रसन्न रहनुहुन्छ भन्ने अर्थमा यहाँनिर आएर जोडिन्छ यो कुरा। शास्त्रमा अन्य कारणहरू पनि व्याख्या गरेको छ र एकपटक तपाईले दुबो अर्पण गर्दा दुईवटा र एक पूजामा 10वटा दुबो अर्पण गर्ने श्री गणेशलाई र अन्त्यमा कुमारजीको नाममा एक दुबो गरेर 21 दुबो तपाईले दैनिक भगवान श्री गणेशको नाउँमा अर्पण गर्नुभयो भने तपाईको सम्पूर्ण दुःख ध्वंस हुने, नाश हुन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। अब दुबो किन धेरै समयसम्म हरियो रहिरहन्छ? दुबो हरियो किन रहिरहन्छ त? दुबो कहाँबाट उत्पन्न भयो त? यस विषयमा पनि रमाइलो कथा छ। क्षीर सागरमा अमृतका लागि जुन सागर मन्थन भइरहेको थियो, त्यो समयमा भगवान श्री हरि विष्णुले आफ्नो जङ्घामा मन्दराचल पर्वतलाई अड्याउनु भयो। कहाँ के गर्नुभयो? आफ्नो जङ्घामा भगवान श्री हरि विष्णुले मन्दराचल पर्वतलाई राख्नुभयो। यो भविष्योत्तर पुराणमा व्याख्या गरेको छ। यो भविष्योत्तर पुराणमा व्याख्या गरेको सन्दर्भ मैले तपाईलाई यहाँ सेयर गरेको छु। जब त्यो मन्दराचलको घर्षण भयो नि, आफ्नो जङ्घामा राखेर मन्दराचल पर्वतलाई राखेर समुद्र मन्थनमा सबैले होस्टेमा हैँसी गरिरहँदा त्यति बेला त्यो घर्षण भयो नि त। त्यो घर्षणबाट विष्णु भगवानको जङ्घामा भएको रौँ टुट्यो, टुक्रियो। जुन मन्दराचलको घर्षणले विष्णु भगवानको जङ्घाबाट रौँ टुक्रियो, छुट्यो, ठिक त्यही समयमा त्यो रौँ दुबो बनेर उत्पत्ति भयो। यसरी दुबो उत्पत्ति भगवान श्रीहरि विष्णुबाट भएको भनेर भनिन्छ। यो कारणले अब यो हरियो चाहिँ किन भयो त? तपाईमा प्रश्न जागृत हुन सक्छ। भगवान श्री विष्णुको रौँबाट भयो, जङ्घाबाट मन्दराचल पर्वतलाई रगेड्दाखेरि, ठेलमठेल गर्दाखेरि त्यो खसेको रौँबाट दुबो उत्पत्ति भयो, तर हरियो चाहिँ किन भइरह्यो त? भविष्योत्तर पुराणमा के भनेको छ भने मेरो समादरणीय मित्र, समुद्र मन्थनका बेला जब जहाँ देव पनि थिए, दैत्य दानव सबै थिए, गन्धर्व थिए, यक्ष थिए, सबै थिए त्यहाँ, र त्यो अमृतका लागि लुछाचुँडी चलिरहेको थियो। देवताको, दानव दैत्यहरूको, त्यसै गरी यक्षहरूको, गन्धर्वहरूको त्यहाँनिर त्यो अमृत प्राप्तिका लागि लुछाचुँडी जस्तै चलिरहेको थियो। सबै त्यहाँ थिए र त्यो अमृतका लागि लुछाचुँडी चलिरहेको थियो। त्यो समयमा अमृत कुम्भबाट केही थोपा, त्यो लुछाचुँडी घचेटा घचेट धकेला धकेल गर्दाखेरि त्यो समयमा केही थोपा अमृत त्यो दुबोमा खस्यो। अमृत दुबोमाथि खसेपछि अब के हुने भयो त? दुबो हरियो रहने भयो। हो, त्यही अमृतको केही थोपा दुबोमाथि परेको कारणले दुबो सदैव हरिलो भरिलो रहने हो भनेर यसरी शास्त्रमा व्याख्या गरेको छ। अब त बुझ्नुभयो नि, विषयवस्तु सकिन्छ। तपाईलाई कस्तो लाग्यो? भगवान श्री गणेशको नाउँमा दुबो अर्पण गर्दा मिल्ने फाइदा र यसको विधि विधान नियमका विषयमा मैले जानकारी दिएको विषयवस्तुमा तपाईको कुनै कुराहरू भए प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अहिले भने बिदा पाऊँ। श्री गणेशाय नमः।